भिजा समस्याका कारण नेपाली क्रिकेट टोलीको यूएई प्रस्थान अनिश्चित। नेपाल र वेस्ट इन्डिज बीचको श्रृङ्खला हेर्नका लागि टिकट मूल्य नेपाली 15,000 भन्दा माथि। यी लगायत यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आज हामी उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, पहिलोपटक नेपाली टोली वेस्ट इन्डिजसँग श्रृङ्खला खेल्नको लागि यूएई प्रस्थान गर्दैछ, तर यूएईले भिजा दिन ढिलाइ गरेका कारण नेपाली टोलीको यूएई प्रस्थान अनिश्चित बनेको छ। आज हामी पहिलो प्रसङ्गमा यसैसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। भिजा नआउँदा नेपाली राष्ट्रिय क्रिकेट टोली यूएई जान ढिला हुने भएको छ। नेपाली क्रिकेट टोली शुक्रबार यूएई प्रस्थान गर्ने तयारीमा थियो, तर शुक्रबार बेलुकासम्म पनि नेपाली टोलीको भिजा नबनाउँदा नेपाली टोली उड्न नपाएको नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले जानकारी दिएका छन्। खड्काले भिजाको प्रोसेस भइरहेको र आउने बित्तिकै यूएई प्रस्थान गर्ने बताउँछन्। जेनजी पुस्ताको आन्दोलनका कारण नेपालको पछिल्लो घटनाक्रमपछि यूएईले नेपालीलाई भिजा दिन रोक लगाएपछि अहिले त्यसको असर क्रिकेटमा पनि देखा परेको छ। नेपालले पहिलो पटक टेस्ट राष्ट्रसँग T20I series खेल्न लागेको हो। नेपाल र दुई पटकको T20 विश्वकप विजेता वेस्ट इन्डिज टिमबीच यही सेप्टेम्बर 27 देखि 30 सम्म यूएईको शारजामा T20I series हुने तय छ। सिरिजमा 3 खेल हुनेछन्। क्यानले बिहिबार यूएई जाने क्रिकेट टोलीलाई विदाई गरेको थियो। आजको दोस्रो प्रसङ्ग छ नेपाल र वेस्ट इन्डिज श्रृङ्खलाका लागि टिकट मूल्य 50 देखि 400 दिरामसँग सम्बन्धित प्रसङ्ग। नेपाल र वेस्ट इन्डिज बीच यूएईमा हुने ऐतिहासिक T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि टिकट बिक्री सुरु भएको छ। 3 खेलको यो श्रृङ्खला सेप्टेम्बर 27 देखि 30 सम्म शारजा क्रिकेट स्टेडियम यूएईमा हुनेछ। टिकट मूल्य 50 दिरामदेखि 400 दिरामसम्म तोकिएको छ। नर्थ वेस्ट स्ट्यान्ड र नर्थ इस्ट स्ट्यान्डका लागि 50 दिराम झण्डै 1920 नेपाली रुपियाँ तोकिएको छ भने इस्ट र वेस्ट स्ट्यान्ड फ्यामिलीका लागि 60 दिराम करिब नेपाली 2300 रुपियाँ तोकिएको छ। त्यस्तै गरी गोल्ड र प्लेटिनम पेभिलियनका लागि 100 दिराम करिब 3850 नेपाली रुपियाँ तोकिएको छ। सबैभन्दा महँगो भने वेस्ट भिआइपी स्विट कमका लागि 400 दिराम करिब 15,350 रुपियाँ तोकिएको छ। यस श्रृङ्खलाका लागि दुवै टोलीले अन्तिम स्क्वाड पनि घोषणा गरिसकेका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।